हामीले जन्मनाखेरि नै भनेका थिएँ कि हामी चाहिँ नि सोलर एन्ड सस्टेनेबलमा जानै पर्छ है, दिगो प्रविधिहरूमा है। आफूसँग भएको वेस्टलाई हामीले चाहिँ नि अहिले चिनेन भने कहिले चिन्ने है। कुनै दिन यस्तो आउनेछ त्यो वेस्ट चाहिँ नि हामीले एक एक गरेर केलाएर त्यसबाट के के बन्छ भन्ने चाहिँ नि हेर्नुपर्ने दिन आउँछ। त्यसै हुनाले अब हामीले चाहिँ नि यसबाट चाहिँ नि इन्धन बनाऊँ, हालको लागि मलहरू बनाऊँ हगि। त्यस कारण चाहिँ अब अहिले चाहिँ नि यसबाट चाहिँ नि अब हामी बानी बसौँ यसबाट, होइन भने चाहिँ नि यो विदेशीको चाहिँ नि उसमा चाहिँ नि हामी निर्भर हुँदा हुँदा हामी कुन दिन चाहिँ नि थला बस्छ।
भित्र छिरिसकेपछि यत्रो विधि चाहिँ नि यस विषयमा काम गर्नेहरू हुँदो रहेछ, उद्योगीहरू हुँदो रहेछ, यो बडा खुसी लाग्यो। र अहिलेको जुन भिड देखिएको छ, यो भिडले चाहिँ नि घर घरमा केही नभए पनि 25% मात्रै इम्प्लिमेन्ट गरिदियो भने पनि यसले हाम्रो चाहिँ नि जुन डिमान्ड छ त्यसलाई धेरै ठुलो सपोर्ट गर्छ भन्ने देखाएको छ। हामीले के हुनु पऱ्यो कन्सियस भने हामीले सोलर इनर्जीलाई प्रयोग गर्नुपर्छ, यो नेचर गिफ्ट हो, यसलाई हामीले प्रयोग गर्नुपर्छ भन्ने मैले देखेको छु।
लोड सेडिङ पनि त्यस्तै मार छ। अनि त्यहाँबाट आएर अहिले जुन हिसाबमा सरकारले चाहिँ अब सबैतिर चाहिँ विद्युतीय उपकरणहरू युज गर्नु भनेर चाहिँ भन्नुभएको छ। अनि ग्यासको विकल्पमा पनि अब हामीले चाहिँ अब विद्युतको प्रयोग गऱ्यौँ। अब त्यसले गर्दाखेरि चाहिँ अब धेरै लोड सेडिङ बढेको छ। विभिन्न ठाउँमा अब धेरै मात्रामा चाहिँ ट्रान्सफर्मरहरू पड्किने गरेको छ। त्यसैले गर्दा चाहिँ अब सोलर इनर्जीले चाहिँ अब यसले गर्दा खाना नै पकाउन मिल्छ, टिभीहरू प्रयोग गर्न सक्छौँ, विभिन्न उपकरणहरू बत्ती प्रयोग गर्न मिल्ने भएकोले चाहिँ सोलर इनर्जी एकदम उपयुक्त छ।
अत्यन्तै इफेक्टिभ देखिन्छ, त्यो पनि पोजिटिभ तरिकाले, किनभने अहिले सङ्कटको घडीमा नेपालले र बिजुली पनि लोड सेडिङ अब दिनमा 12 घन्टा बढिरहेछ। यस्तो बेला वैकल्पिक ऊर्जाले विद्यार्थी भाइ बहिनीहरूलाई पढ्ने लेख्नेदेखि लिएर घरमा घरायसी काम गर्न, किचनको काम गर्नेदेखि लिएर घरमा घर उज्यालो बनाउनको निमित्त यो वैकल्पिक ऊर्जा प्रणालीले अत्यन्तै फाइदा गरेको देखिन्छ।
पहिले त कोसिस मात्रै हो, भर्खर अब सरकारले अनुदान दिने सोलरको विभिन्न आइरहेछ, सुरुवात हो होइन। अब गर्न सक्छ, केही त हुन सक्छ, अब पछि गर्दै गर्नु पर्यो, अनि नयाँ नयाँ अझै खोल्नु पर्यो।
हामीले चाहिँ अब वातावरणको हिसाबले, कस्टको हिसाबले, अनि त्यसपछि अब सबै हिसाबले नै यो, अनि आफू इन्डिपेन्डेन्ट हुनको लागि पनि एकदम इफेक्टिभ छ यो।
अब बत्तीको लागि हामी कसरी चाहिँ आफै यस्तो लिएर गर्न सक्छौँ सोलरबाट होइन, हेर्दै जाउँ बुझ्दै जाउँ भनेर बुझ्न आयो खास चाहिँ।
सोलर इनर्जी त अब यस्तो लोड सेडिङको बेला त प्रभावकारी भइहाल्छ होइन, अरू बेला पनि यो प्रभावकारी नै हुन्छ। किनभने अब बत्ती कुरिरहनु परेन, लोड सेडिङ भइराखेको छ। सोलर भयो भने त अब बिजुलीको भर पर्नु परेन नि त, त्यो हिसाबले पनि यो प्रभावकारी त छ।
4-5 वर्ष अगाडि नै हामीले यो सोलर सिस्टममा आउनु पर्थ्यो। सरकारले पनि अहिले चाहिँ सहयोग गरेको छ, यो सोलर सिस्टमको लागि चाहिँ प्रबन्धन गरिरहेछ र यसले एकदमै हामीलाई अब विद्यार्थी भयो, कर्मचारीहरू विभिन्न अवस्थामा काम गर्नुपर्ने अवस्था हुन्छ, राति पनि काम गर्नुपर्ने हुन्छ। त्यो बेलामा सोलर इनर्जी भयो भनेदेखि चाहिँ कुनै समस्या नै हुँदैन।
खाना पकाउनको लागि, बत्ती बाल्नको लागि होइन, सबै थोक गर्नको लागि चाहिँ हाम्रो सरकारको तर्फबाट पनि प्रशस्त मात्रामा होइन बिजुलीहरू प्राप्त भइरहेको छैन। यस्तो बेलामा चाहिँ हामीलाई चाहिँ वैकल्पिक ऊर्जाको चाहिँ अति आवश्यक।
लोड सेडिङको बिगबिगमा यस्तो रिन्युएबल इनर्जी प्रयोग गरेर सोलर हामीले युज गर्न सक्यो भने मोस्ट इफेक्टिभ हुन्छ।
आज लोड सेडिङ तपाईँको 16-17 घन्टा लोड सेडिङ हुन्छ होइन। 16-17 घन्टामा यो लोड सेडिङमा हामीले प्रयोग गर्नुपर्छ। विद्यार्थीहरूलाई एकदम आवश्यकता छ होइन। विद्यार्थी मात्र नभएर घरमा भएका गृहिणीहरूलाई एकदम आवश्यकता छ, किनकि एउटा मोमबत्तीले मात्र नभएर होइन हामीलाई सोलर एकदम आवश्यकता छ।
कस्टको हिसाबले पनि धेरै कम भएको छ अनि त्यो हिसाबले धेरै पपुलर पनि भयो। मिनिमम युज पनि गर्न पनि सकिने भयो, लाइन नभएको बेला पनि युज गर्न सकिने भयो।
प्रभावकारी हुन्छ नै होला, किनभने अहिले समस्या पनि भइरहेछ, बाहिरतिरबाट आउन ओर्न पनि पाइरहेको छैन होइन। तीमाथि पनि अब त्यही त हो नि, ग्यासको समस्या भयो होइन, तताउन पानी तताएर नुहाउनलाई, बत्ती बाल्नलाई अब एकदमै समस्या भइरहेको छ। अनि यो जुन पकाउने चुलोहरू पनि छ अरे भन्ने सुनेर हामी पनि आएको होइन। अनि त्यो सोलर के अरे बत्ती हुँदा त यसो खान त पाइयो नि भनेर यो लिएर आउँ भनेर नै आएको हो आउन चाहिँ होइन।
जसले जे जे भने पनि 10 वर्षसम्म अझ नेपालको विद्युतको माग पुरा गर्न सक्छ जस्तो मलाई लाग्दैन। यो एकदम जरुरी छ, हामी सबैले यो घर घरमा जोड्नै पर्छ, अति आवश्यक छ। किनभने अहिलेको अवस्थामा यत्रो अन्धकार छ। हामी नेपालको चाहिँ विश्वको जलस्रोत धनी देश, तर आज हामी आफै अन्धकारमा पिल्सिनु परेको अवस्थाले गर्दा यो महासागर मैले देखिरहेको छु यहाँ।
यसबाट जति सक्दो छिटो मुक्ति पाउनु जरुरी छ।
प्रभावकारी हुन्छ, किनभने यो भनेको चाहिँ अब तपाईँको प्राकृतिक चिजबाट आउने भयो। यो चाहिँ कुनै पनि हामीले थर्ड कन्ट्रीबाट ल्याउने पनि होइन, कसैले रोक्न पनि सक्ने होइन। प्राकृतिक हामीले जुन घाम सौर्यबाट चाहिँ गर्दाखेरि धेरै नै प्रभावकारी हुन्छ।
ग्रामीण इलाकामा अझ यसको धेरै प्रभाव पर्छ भन्ने मलाई लाग्छ। यो एउटा चाहिँ प्रकृतिले दिएको एउटा then हो। प्रकृतिले दिएको यो ऊर्जालाई हामीले सदुपयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ।
धेरै राम्रो छ सोलरको। हेर्नुहोस्, किनभने तपाईँका नेपालमा अहिले जति उत्पादित विद्युतको मात्रा छ त्यसले नेपालमा बत्ती बाल्नलाई पुगिरहेको अवस्था छैन। तपाईँको जुन अहिले यो एप छ, यसले यसको माध्यमअनुसार तपाईँको सर्वसाधारणमा यो पठाउन सकियो भने तपाईँको नेपालमा अहिलेसम्म भएका कल कारखानाहरू बन्द भएर गइरहेका छन्। तपाईँको घरमा मान्छेले खाना खानलाई समस्या भइरहेको छ। जस्तै तपाईँको सोलरबाट हामी इन्डक्सन चुलो चलाउनेदेखि लिएर आएर तपाईँको चाहिँ मोटर चलाउने, घरमा सामान्यतया बत्ती टिभीको लागि चाहिँ सोलरबाट व्यवस्था गर्न सकिन्छ। र यसलाई राज्यले तपाईँको जुन ब्याङ्किङ प्रोसेसमा पठाएको छ, लोन प्रोसेसमा तपाईँको सामान्यतया नर्मल्ली कमाइ हुने मान्छेले पनि यो प्रयोग गर्न सक्छ।
यो इफेक्टिभ होइन, यो अनिवार्य पनि हो। अब हुन त अब हाम्रो चाहिँ वाटर पावरमा हामी यति धनी हुँदाहुँदै पनि त्यसको विकास हुन नसकेको कारणले गर्दाखेरि अहिले हामी यो रिन्युएबल सोलर इनर्जीमा जानुपर्छ। यो सस्टेनेबल पनि हो, यो एउटा चाहिँ नेचुरल पनि हो। त्यसले गर्दा यसको चाहिँ महत्त्व र आवश्यकता व्यापक छ।
यो चाहिँ हामीले वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रसँगको सहकार्यमा चाहिँ नेपाल सरकारले अनुदान दिने प्रोजेक्ट अन्तर्गतको चाहिँ यो सहरी सौर्य ऊर्जा कर्जा तथा निर्देशिका 2072 अन्तर्गत रहेर लगानी गर्ने हो। यसमा चाहिँ हामीले कसैलाई चाहिँ घरमा, आफ्नो घरमा या व्यवसायको लागि चाहिँ सोलर सिस्टम जोड्नुपर्ने छ भने चाहिँ लागत मूल्यको अधिकतम 90% सम्म चाहिँ हामी ऋण प्रवाह गर्छौँ। त्यो चाहिँ घरायसी प्रयोजनको लागि जडान गर्नुहुन्छ भने चाहिँ ब्याजदर 2.25% पर्न आउँछ। यदि व्यावसायिक प्रयोजनको लागि जडान गर्ने हो भने चाहिँ 4.5% पर्न आउँछ।
सहरी क्षेत्रलाई चाहिँ हामीले त्यति ध्यान दिएका रहेनछौँ भन्ने भएको छ। किन हामीले सहरी क्षेत्रलाई ध्यान दिन भनेर गरेका होइनौँ। एउटा ग्रामीण पिछडिएको गरिबी जनताहरूलाई एउटा उज्यालोको बत्ती बालिदिनको लागि या एउटा जनचेतना जगाउनको लागि विभिन्न सुधारिएको चुलो, माइक्रो हाइड्रो, बगेर गएको पानीलाई खेर नजाओस् भनेर माइक्रो हाइड्रो होइन, अनि त्यस्तै गरेर हामीले गाउँमा सुधारिएको चुलो, अनि भएन फलामे चुलो, सुधारिएको चुलो नचल्ने चलाउन नसक्ने स्थितिमा दाउरा थोरैको लागि भनेर हामीले फलामे चुलो, अनि त्यस्तै गरेर हामीले सुधारिएको पानी घट्ट होइन, त्यस्तो विभिन्न गाउँमा हामीले चाहिँ सरलीकरण काम सजिलो र स्वास्थ्यकर हुन्।